सन्दकपुर 4 की नरिमाया गुरुङको परिवारले अहिले कोदो खेती गर्न छाडेको 7 वर्ष भयो। खाद्य बालीका रूपमा खेती हुँदै आएको कोदो गुरुङ परिवारले 7 मुरीसम्म उत्पादन गर्थे, तर अहिले गाउँमा बोडी खेतीले कोदो रोप्ने बारी ढाकेको छ। 10 वर्ष अघिसम्म पाटाबारीदेखि पाखाबारीसम्म कोदो रोपिने सन्दकपुर 3 को सुलुबुङमा अहिले कोदो खेती न्यून रहेको छ। इलाममा अहिले फाटफुट्ट मात्रै कोदो खेती हुने गरेको छ। मेहनत कम र धेरै आमदानी दिन सक्ने नगदे बालीमा किसानको आकर्षण बढेपछि कोदो खेती घट्दै गएको किसान रुद्रप्रसाद ढकाल बताउनुहुन्छ।
12-15 मुरीसम्म कोदो एक घरले बनाउँथ्यो, अहिले धेरैले रोप्दैन कोदो। अनि यो अलैँची भने 2-3 वर्ष यसो अलिअलि भए चाहिँ हुन्छ, अलैँची मरिजान्छ। खासमा कोदो खेती चाहिँ हामीले गर्नुपर्ने हो।
कोदो खाद्य बालीमा पर्छ। कुनै बेला किसानले वर्षभरि छाक टार्नका लागि कोदोको परिकार बनाउने चलन अहिले हटेको छ। नेपालीको भान्सामा धानको चामलका परिकार बढी प्रयोग हुन थालेसँगै गाउँमा कोदो खेती घटेको हो। कोदो आदिवासी जनजातिले स्थानीय मदिरा बनाउन कच्चा पदार्थको रूपमा प्रयोग गर्छन्, तर मदिरा बनाउन प्रयोग हुने कोदो पनि भारतबाट आयात हुँदै आएको छ। कोदोको खेती घट्नुमा आयका वैकल्पिक स्रोत र खेतीमा श्रम बढी लाग्नु हो। खेती गर्दा धेरै श्रम गर्नुपर्ने र आमदानी पनि कम हुने भएकाले किसान कोदो छाडेर अन्य बालीमा आकर्षित भएका छन्।
कोदो खेती पहिला पहिला धेरै गर्थ्यो, अहिले बोडीले अलिक बोडी राम्रो भयो नि त, बोडी अलि महँगो दाममा बिक्छ, कोदो त उही खानु मात्रै, सबैले बोडीमा लाग्यो नि त। बोडीमा किन लाग्यो भने बोडी अब अलि महँगो दाममा बिक्छ, यो त उही जाँड खानेलाई मात्रै भयो।
किसानहरू तरकारी बालीमा पर्ने बोडी, सिमी, नगदे बाली, अदुवा, अलैँची, अम्रिसोको खेतीमा आकर्षित छन्। 63,297 हेक्टर खेतीयोग्य क्षेत्र रहेको इलाममा 1,500 हेक्टर क्षेत्रफलमा मात्रै कोदो खेती हुँदै आएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।